पाइन्छ कि पाइँदैन? तपाईँ को हो र भनेर पहिलोचोटि प्रश्न सोध्नु भने कुन हिसाबले हेर्न खोजिन्छ मान्छेले है? सबभन्दा कुरा सुन्नुहोस्, म एउटा व्यवसायी हो, मलाई पनि त परेका मर्काहरूका कुराहरू त राख्न पाइन्छ होला नि, कि पाइन्न भने म राख्दैन।
पाइयो, राख्नु न।
अब कुरा रह्यो आई फेक हो कि के हो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले छुट्याउने कुरा रह्यो। यदि गलत छ, फेक छ भने त्यो बन्द हुनुपर्छ, त्यो मेरो पनि मान्यता हो। यही भूमिका स्थानबाट पनि गलत सूचना, गलत सिफारिस प्रदान गरेका कारणले हाम्रो पनि खानी बन्द भएको छ। गलत फरेन्सिक ल्याबले गलत प्रमाणित गरिसकेपछि बन्द हुनुपर्छ, त्यो तपाईँले हामीले सबैले मान्ने कुरा हो। र अर्को कुरा, जति बेला पनि यदि व्यवसायीलाई, मेरो व्यवसायका मैले पनि गुनासो राख्न चाहन्छु, म पनि चुनढुङ्गा व्यवसाय भएका कारणले गर्दाखेरि अर्घाखाँची जिल्लाले पटक पटक हामीले सोच्छौँ कि ओभरलोड भयो भनेर भन्छौँ। दाउन्नेदेखि तल आउँदाखेरि तपाईँको 70 टनको गाडी, इन्डियन गाडीले मार्बल बोक्दाखेरि चाहिँ हामीले आवाज उठाउन नसक्ने। तपाईँको अहिले पूर्व पश्चिम राजमार्गमा भारतीय गाडीहरूले 80 टनसम्मको पनि लोड लिएर हिँड्ने, तपाईँको अब खानीले एकदमै बर्बादै बनाउँछ भन्ने किसिमले मनसायले कुरा गर्ने हो भने पाल्पा जिल्लामा 12वटा खानी सञ्चालन गर्दाखेरि पनि केही नहुने, दाङ जिल्लामा 6वटा खानी सञ्चालनमा अहिले पनि सञ्चालन छन्, रोल्पामा छन्, सल्यानमा छन्, जताततै छन्। तर एउटा अर्घाखाँची जिल्ला, म यही जिल्लावासी पनि भएको नाताले के भन्छु भने हामीले बाहिरबाट लगानी भित्राउने कसरी? अस्ति भर्खर गएको एउटा चुनावमा हामीले एउटा अभियान उठायौँ, बेरोजगारीलाई रोजगारी दिने, विदेशमा भएकालाई रोजगारी दिने भनेको छौँ। तिनपानेको डाँडा जस्तै 20वटा 30वटा डाँडाहरू छन्, त्यसमा रोजगारी दिनका लागि हामीले लगानी गर्दै गर्दाखेरि हामीलाई चुनढुङ्गाको माफिया भनेर ट्याग लगाइन्छ। हेर्नुहोस्, हामी लगानी गर्ने मान्छेहरूले लगानी गर्न पाउने कि नपाउने, अर्घाखाँचीमा लगानीको सुनिश्चितता हुने कि नहुने, यो कुराको ग्यारेन्टी गर्ने कि नगर्ने, हामीले लगानी गरेको गरेकोले हाम्रो लगानीको ग्यारेन्टी कसले गर्ने? चारजना मान्छेले फेसबुकमा माफिया भनेर लेखिदिने, त्यसैलाई ट्रोल बनाउने, माफियाको प्रमाण के हो त्यसको भाष्य? चुनढुङ्गाको गुन्डा भन्न पाइन्छ? हामीले लगानी गरेका छौँ, गैर लगानी गरेका छौँ। खानी विभागको कुमार सरलाई पनि भन्न चाहन्छु म, त्यही हुनुहुन्छ, उहाँहरूले लाइसेन्स बाँड्नुहुन्छ। लाइसेन्स बाँड्न मात्रै ठुलो कुरो होइन, स्थानीय सहकार्य गरेर तपाईँहरूले हामीलाई उत्खननको लाइसेन्स दिने वातावरण कहिले बनाउने, व्यवसाय कहिलेसम्म मर्कामा परिराख्ने हो? स्थानीय स्तरको तपाईँको वडाबाट सार्वजनिक सुनाइ गराइन्छ, वडाबाट सिफारिस आउँछ, तर मेयर नगरपालिकाको कक्षमा गइसकेपछि त्यो किन रोकिन्छ? 10जना मान्छेले विरोध गरिदिँदैमा यदि होइन ग्यारेन्टी छैन, अर्घाखाँची जिल्लामा लगानीको सुनिश्चितता छैन भनेर तपाईँहरू प्रमुखहरूले, जिल्लाको सिडिओ साहब, सहायक सिडिओ साहब, मेयर साहब हुनुहुन्छ, प्रमुख के अरे हाम्रो सामान्यको प्रमुख हुनुहुन्छ, सुरक्षाकर्मीका प्रमुख सरहरू हुनुहुन्छ, ग्यारेन्टी त हुनु पऱ्यो नि त लगानीको त। तपाईँको जस्तै तिनपानेमा जस्तै ल खानी सञ्चालन गरेको छ, त्यहाँका 500 जना रोजगारी छन्, ती रोजगारीहरूको व्यवस्थापन गरेर मात्रै खानी बन्द गर्ने कुरा गर्नु होला मित्रहरू। हाम्रो लगानीको ग्यारेन्टी सुरक्षित गरेर मात्रै बन्द गर्नु होला, होइन भने हामीले तपाईँहरूले जस्तै आन्दोलन गर्नु ठुलो कुरो होइन, आन्दोलन गर्नुहोस्, विरोध गर्न पाइन्छ, तर न्यायोचित विरोध गर्नुहोस्, हाम्रो लगानीको ग्यारेन्टी पनि गर्नुहोस्। हिजो तपाईँहरूले त होइन र खानी खोलेको, आज विरोध गर्ने साथीहरूले हिजो हस्ताक्षर गरेर खानी खोले हो कि होइन? स्वार्थ पूर्ति हुँदाखेरि तपाईँहरूले खानी खोल्न दिने, आफ्नो स्वार्थ पूर्ति नहुँदाखेरि खानी बन्द गर्नुपर्छ भनेर भन्ने निवेदन दिने, खानी विभागमा निवेदन दिने मित्र कहाँ हुनुहुन्छ? आउनु पर्दैन अन्तर्क्रिया कार्यक्रममा।
त्यो त
त्यसकारण ए सर ल ठिक छ, त्यसले गर्दाखेरि मैले देखाएको थिइनँ, सरी है, त्यसको लागि चाहिँ अन्यथा नलिनु होला है। त्यस कारणले गर्दाखेरि निवेदन दिनुहोस्, न्यायोचित निवेदन। यदि गलत भएको छ, आई डुप्लिकेट भएको छ भने बन्द हुनुपर्छ, त्यसको पक्षमा म पनि उभिन्छु। गलत काम गर्नु हुँदैन, तर सही तरिकाले काम गरेर खानी विभागले त्यहाँको वातावरणीय अध्ययन आइएआईले गर्न मिल्छ भन्ने ठाउँमा प्लिज विरोध नगरिदिनुहोस्, लगानीको सुनिश्चितता गरिदिनुहोस्। यदि गर्न मिल्दैन भने यही हाउसले आजै निर्णय गर्नुहोस्, अर्घाखाँचीमा चुनढुङ्गा चलाउन पाइन्न भन्ने निर्णय गर्नुहोस्। भोलिबाट हामी जस्ता बाहिरबाट आउनेले अरू कुनै पनि संस्था कुनै क्षेत्रले लगानी गर्दैन, लगानी त डुब्दैन। त्यस कारणले गर्दाखेरि यो कुराको तपाईँहरूले विशेष ध्यान दिनुहोला भन्दै र स्थानीय जनताका पनि गुनासाहरूलाई कहीँ कतै थिचोमिचो परेका छन् भने, खानीले तपाईँको अन्याय गरेको छ भने त्यो कुरालाई पनि उहाँहरूले व्यवस्था गर्नुपर्छ। हिजो खानी चलाउँदाखेरि जे पनि हुन्छ भनेर लेखिदिने, आज त्यो यदि पुरा भएको छैन भने त्यसको पनि तपाईँहरूले एउटा निकास दिनुपर्छ। र खानी बन्द गर्दै गर्दाखेरि त्यहाँ भएको रोजगारी र त्यहाँ भएका लगानीकर्ताहरूको लगानीलाई सुनिश्चितता गर्दै आजदेखि कुनै पनि व्यवसायले कुनै पनि उद्योगले अर्घाखाँचीमा चुनढुङ्गामा लगानी नगर्नुहोस् भन्ने एउटा निर्णय हुन्छ भने भोलिबाट कोहीले लगानी गर्दैन। दुविधा किन पारिदिनुहुन्छ तपाईँहरूले? एउटा पक्षले काम गर्न दिन्छु भन्ने, अर्को पक्षले विरोध गर्ने, यसरी त अर्घाखाँचीको बदनाम भइरहेको छ। के बुझ्नु भएको छ तपाईँहरूले? म पनि अर्घाखाँचीवासी हो। अहिले पनि तपाईँको हेटौँडामा जाने हो भने अर्घाखाँचीको मान्छे भनेपछि लगानीमा हामीसँग सहकार्य गर्न डराइरहेछन् मान्छेहरू।
यो किसिमको वातावरण सिर्जना नगराइदिनुहोस् कृपया। जे जसरी हुन्छ अर्घाखाँचीलाई समृद्ध अर्घाखाँची र सुखी अर्घाखाँची बनाउने तपाईँहरूले वातावरण बनाइदिनुहोस्। धन्यवाद।
मैले थोरै मात्रै भने सर, प्रश्न उठिसकेपछि र योभन्दा।